तपाईँहरूले पनि मोबाइल चलाउँदाखेरि यस्तो खालको एडहरू आउने गर्छ। बिना कुनै मोबाइल नचलाएर पनि एडहरू, यस्तो खालको एडहरू चाहिँ आफै स्क्रिनमा आउने गर्छ। तपाईँहरूले पनि यस्तो एडहरू आएर यति धेरै टेन्सनमा हुनुहुन्छ। तपाईँहरूले पनि कहिले कहिले मोबाइलहरू चलाउन खोजिराख्नु भएको हुन्छ, तर पनि यस्तो खालको एडहरू आएर एकदम सताइराखेको हुन्छ। तपाईँहरूलाई पनि कुनै पनि एडहरू यसरी नआउनलाई कसरी चाहिँ सेटिङ गर्न सकिन्छ त? यस्तो खालको एडहरू जुन थर्ड पार्टी एपहरूबाट आइराखेको हुन्छ, त्यो एडहरू चाहिँ कसरी यसलाई चाहिँ हटाउन सकिन्छ? तपाईँको मोबाइलमा पनि एन्ड्रोइड मोबाइल, तपाईँको एन्ड्रोइड मोबाइल तपाईँले चलाउँदै हुनुहुन्छ भने त्यो मोबाइलमा चाहिँ यस्तो खालको एडहरू, धेरैजनाको चाहिँ यस्तो खालको एडहरू आइराखेको हुन्छ। यसलाई चाहिँ कसरी हटाउन सकिन्छ? यो एडहरूलाई चाहिँ, यस्तो खालको एडहरूलाई चाहिँ कसरी हटाउन सकिन्छ, कहिले पनि नआउने गरेर कुन कुन सेटिङहरू कहाँ कहाँ गएर मिलाउन सकिन्छ, आजको भिडियोमा यसकै बारेमा कुरा गर्नेछौँ। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है। यहाँनिर तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ स्क्रिनमा मेरो पनि एडहरू आइराखेको छ। अब यसलाई चाहिँ म हटाउने कोसिस गर्नेछु। यसलाई चाहिँ कसरी हटाउन सकिन्छ तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ है। सो सबैभन्दा पहिला चाहिँ हामी के गर्नेछौँ भनेपछि, सबैभन्दा पहिला मेरो स्क्रिनमा हेर्न सक्नुहुन्छ तपाईँहरूले। सबैभन्दा पहिला चाहिँ हामी स्क्रिनमा आइसकेका छौँ, मोबाइलको स्क्रिनमा। अब चाहिँ हामीले कहाँ जानेछौँ भन्दाखेरि सबैभन्दा पहिला चाहिँ हामी क्रोममा जानेछौँ है। क्रोम खोज्नेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ क्रोममा जानेछौँ। क्रोममा गइसकेपछि हामीले त्यसपछि चाहिँ हामी सेटिङमा जानेछौँ, क्रोमको सेटिङमा है। क्रोमको सेटिङमा धेरै जसो एपहरू चाहिँ एडहरू चाहिँ यहीँदेखि आउने गर्छ, क्रोमको सेटिङदेखि नै आउने गर्छ। सो तपाईँले यहाँ स्क्रिन पनि हेर्न सक्नुहुन्छ। क्रोमको सेटिङमा आइसकेपछि यहाँनिर सेटिङ हेर्न सक्नुहुन्छ तपाईँले। यहाँ तल छ सेटिङ, यसमा जान सक्नुहुन्छ है। अलग अलग हुनसक्छ, हरेक व्यक्तिहरूको मोबाइलहरूको अलग अलग हुनसक्छ, तर यसरी नै सेटिङमा जाने। सेटिङमा आइसकेपछि यहाँ तल स्क्रल डाउन, स्क्रल डाउन गर्दै जाने। यहाँ तल चाहिँ साइट सेटिङ भन्ने छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ साइट सेटिङ। यो साइट सेटिङमा चाहिँ जाने है। यो साइट सेटिङमा जाने आइसकेपछि यहाँनिर तपाईँहरूले चाहिँ एक्सेस दिन, कुन कुन चिजहरूमा एक्सेस दिनुभएको छ भनेर यहाँ देखाइराखेको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले धेरै चिजहरूमा चाहिँ एक्सेस दिनुभएको छ। अब चाहिँ यसलाई चाहिँ कसरी हटाउनु त भन्दाखेरि तल आउँदै, अझै तल आउँदै गर्ने आइसकेपछि यहाँ पपअप्स एन्ड रेडियक्स भन्ने छ, यसमा क्लिक गर्ने है। तपाईँले यसमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँहरूले मेन कुरा चाहिँ यहीँनिर हुन्छ है। तपाईँको एडहरू चल्ने चाहिँ यहीँनिर हुन्छ है। तपाईँले अब यहाँनिर हेर्न सक्नुहुन्छ दुईवटा छ, sites can send popups and use redirection भनेको छ। मलाई इङ्ग्लिस त्यति आउँदैन। सो यो भनेको छ है। तपाईँले यहाँनिर चाहिँ अलाउ गर्नुपर्ने भनेको छ। जस्तै तपाईँले चाहिँ यहाँनिर अलाउ गर्नुभयो, यसमा थिच्नुभयो भने चाहिँ तपाईँको एडहरू अटोमेटिक आउन सुरु हुन्छ है। तर तपाईँले चाहिँ के गर्नु पर्यो, यसमा चाहिँ तलको यो डोन्ट अलाउमा चाहिँ तपाईँले चाहिँ के गर्नु पर्यो, थिच्नु पर्यो। डोन्ट अलाउमा थिच्नुभयो भने चाहिँ तपाईँको एडहरू त्यसरी चाहिँ आउँदैन है। यसरी चाहिँ तपाईँको यहाँदेखि चाहिँ एडहरू आउँदैन। तर यति गर्दा पनि धेरैजनाको चाहिँ के हुन्छ त भन्दाखेरि एडहरू आइराखेको हुन्छ है। एडहरू यति गर्दा पनि आइराखेको हुन्छ। हामी त्यही साइट सेटिङमा जानेछौँ। साइट सेटिङमा गइसकेपछि तल अरू हेर्नेछौँ हामीले। अरू पनि केही चिजहरू छन् जुन चाहिँ हामीले बन्द गर्नुपर्ने हुन्छ है, बन्द गर्नुपर्ने हुन्छ। मोबाइल अलग अलग हुनसक्छ, तर यहीँ नै हुन्छ, साइट सेटिङमा नै हुन्छ। तपाईँले यहाँ थर्ड पार्टी सिङ अप भनेर छ, यसमा पनि तपाईँले यहाँ ब्लक गर्न सक्नुहुन्छ है। तर मैले चाहिँ ब्लक गर्दैन। यहाँनिर तपाईँले यसमा चाहिँ ब्लक गर्न सक्नुहुन्छ। यो ब्लक गर्नु भएन भने के हुन्छ त, तपाईँको थर्ड पार्टी एपहरूमा चाहिँ अटोमेटिक चाहिँ सिङ अप हुन्छ। जस्तो कि तपाईँले कुनै झुक्केर चाहिँ एपहरू डाउनलोड गर्नुभयो, त्यसमा चाहिँ तपाईँको गुगल अकाउन्ट, जिमेल अकाउन्ट सबै चिजहरू चाहिँ अटोमेटिक चाहिँ एड हुन्छ। त्यो अटोमेटिक एड नहोस् भन्नको लागि चाहिँ यसमा चाहिँ ब्लक सिङ अप भनेर तपाईँले बिना पर्मिसन चाहिँ यसलाई चाहिँ सिङ अप गर्न सक्नुहुन्न है। तपाईँले यहाँनिर चाहिँ के गर्न सक्नुहुन्छ, ब्लक गर्न सक्नुहुन्छ है। यो गर्नुभयो भने तपाईँको थर्ड पार्टी एपहरूमा चाहिँ अबदेखि चाहिँ के हुँदैन, एडहरू चाहिँ आउँदैन। र अर्को कुरा तपाईँको जिमेल अकाउन्टहरू डाइरेक्ट त्यो थर्ड पार्टी एपहरूमा जाँदैन, जसको कारणले गर्दाखेरि तपाईँको मोबाइल ह्याक हुन सक्ने सम्भावना चाहिँ एकदमै कम हुने गर्छ है, प्रोटेक्ट हुन सक्छ। सो त्यो कारणले गर्दाखेरि तपाईँले यी दुईवटा सेटिङ चाहिँ एकदमै गर्नुपर्ने हुन्छ। तर यदि यो सबै गरेर पनि तपाईँले चाहिँ यो एडहरू चाहिँ हटेन भने चाहिँ तपाईँले चाहिँ कहाँ जाने भन्दाखेरि आफ्नो मोबाइलको सेटिङमा जान सक्नुहुन्छ। आफ्नो मोबाइलको सेटिङमा जाने, मोबाइलको सेटिङमा गइसकेपछि यहाँ तल जाने एपमा, यहाँ एपमा आइसकेपछि तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ धेरै कुराहरू देखाएको छ। स्पेसल एप एक्सेस भन्ने छ। यो स्पेसल एप एक्सेसमा आइसकेपछि यहाँ तल तपाईँले डिस्प्ले ओभर वेदर एप भनेर भनेको छ। यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ कुन एपमा तपाईँले अलाउ गर्नुभएको छ। तपाईँले नट अलाउमा पनि चेक गर्न सक्नुहुन्छ कुन कुन एपमा not allow छ, कुन कुन एपमा अलाउड छ। यदि तपाईँको कुनै त्यस्तो एपमा अलाउड छ जुन चाहिँ तपाईँलाई कामै नलाग्ने छ, त्यस्तो एपमा यदि अलाउ गरेर राख्नु भएको छ भने यो not allowed गराउन सक्नुहुन्छ। जस्तै मैले उदाहरणको लागि मेरो चाहिँ कुनै पनि त्यस्तो एपहरू छैन। जस्तै उदाहरणको लागि मैले चाहिँ यो मोबाइल सर्भिसिङ भन्ने छ, यसलाई चाहिँ not allowed बनाइदिन्छु। यस्तो बनायो भने यो एप चाहिँ अब यहाँदेखि हट्छ। अब चाहिँ मलाई चाहिँ कुनै यो एपदेखि एडहरू आइराखेको छ भने चाहिँ आउँदैन। अब चाहिँ मेरो पर्मिसन बिना आउँदैन। यो चाहिँ नट अलाउडमा आइसकेको छ है। तर मेरो चाहिँ यो होइन, मेरो चाहिँ अलाउड नै छ। सो त्यो कारणले गर्दाखेरि मैले त फेसबुक योहरू पनि तपाईँलाई अलाउ दिएको छैन। किन अलाउ दिएको छैन भने बिना कुनै कारण म्यासेजहरू ऊहरू चाहिँ नआओस् भनेर चाहिँ मैले चाहिँ यो अलाउहरू दिएको छैन। सो तपाईँहरूले पनि यसरी not allowed गर्न सक्नुहुन्छ है। सो यति गरिसकेपछि तपाईँकोमा चाहिँ थर्ड पार्टी एपबाट कुनै पनि खालको त्यस्तो खालको चाहिँ ऊहरू आउँदैन। सो मलाई जहाँसम्म लाग्छ तपाईँले चाहिँ मजाले बुझ्नु भएको छ। सो अझै पनि यस्तै मोबाइल ग्याजेटहरूको बारेमा, फेसबुक, युट्युबको बारेमा यदि जान्न चाहनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला र फेसबुकदेखि हेर्दै हुनुहुन्छ भने फलो गर्न चाहिँ नभुल्नुहोला है। धन्यवाद।